सन्जु मोक्तान कुनै पोडकास्टमा आएर वा टेलिभिजन च्यानलको एउटा इन्ट्रेक्सनमा आएर खडै खडै उनले केही शब्दहरू प्रयोग गर्छिन्। मधु छेत्रीले आफ्नो विवाहलाई दोस्रो विवाह भन्नुभएको थियो। दोस्रो विवाह गर्ने मान्छे भाग्यमानी हुँदो रहेछ भनेर बयान पनि दिनुभएको थियो र कृष्ण कणेलको इन्द्रेणीमा गएर यो बयान पनि उहाँले दिनुभयो र मधु छेत्रीको यो सेकेन्ड म्यारिज हो भनेर सबैले विश्वास गरेका थिए। किनभने मैले फेरि पनि यो रिभाइज गर्छु, फ्ल्यासब्याकमा जान्छु, बिङ नोस्टाल्जिक। यस्तो म स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर म अतीततर्फ भ्रमण गर्छु। म 78 सालमा फर्किन्छु, जतिखेर उहाँको जन्मदिन हामीले सडकमा अनाथ, गरिब, असहाय जसलाई हामी खाना खुवाउँथ्यौँ उनीहरूको बिचमा बसेर त्यो जन्मदिन भव्य तरिकाले मनाएका थियौँ। त्यतिखेर उहाँले आफ्नो दर्दभरा कहानीलाई भावुक आवाजमा भन्नुभएको थियो। हामी सबैका आँखाहरू सजल भएका थिए भन्नुभएको छ। अब जिन्दगीका कतिपय सेक्रेटहरूलाई मान्छेले आफ्नो प्राइभेट कन्सर्नको विषय बनाउन चाहन्छन्, त्यसलाई शूद्रमै किन तब्दिल नगरोस्, तर ऊ वास्तवमा ब्राह्मण हो। नेपालको संविधानले वर्जित गरेको कुरा हो। नेपालको संसदले नेपाललाई जातीय छुवाछुत मुक्त देश घोषणा गरिसकेका छ। यो विषयमा खबरदार कसैले पनि टाङ अडाउन पाउँदैन। अब मधु छेत्रीको के हो त म्यारिचुअल स्टाटस, यो विषयमा उहाँले क्लियरिफिकेसन गर्नुपर्छ। समझदारी, शान्ति, प्रेम, भातृत्व नै सबभन्दा ठुलो कुरा हो। अब उहाँहरूकै होला, यसमा कन्ट्रोभर्सीमा जानु हुँदैन, यसले फेरि अर्को सामाजिक विग्रह ल्याउँछ। सन्जु मोक्तान कुनै पोडकास्टमा आएर वा टेलिभिजन च्यानलको एउटा इन्ट्रेक्सनमा आएर खडै खडै उनले केही शब्दहरू प्रयोग गर्छिन् जुन आपत्तिजनक हुन्छ। त्यस उप अहिले उनीले माफी पनि मागिसकेका छिन्। अमेरिका, युरोपमा बस्ने, अस्ट्रेलियामा बस्ने, जापानमा बस्ने मान्छेहरू सिभिलाइज हुन्छन्, उनीहरूले यसरी गाली पनि गर्दैनन्, आफ्नो कुण्ठा हामीमाथि ट्रान्सप्लान्ट गर्दैनन् भनेर उनले भनेकी छिन्। You should try to understand, तपाईँले अब खाडीमा रहेका सबै मान्छे गरिब हुन्छन् भन्ने तपाईँको मानसिकतै गलत हो। अरब, दुबई, कतार लगायत गल्फमा रेमिटेन्स दिएर नेपालको राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने देशभक्त नेपालीलाई तपाईँले कसरी ब्लेम लगाउनु भयो? नेपाली डायस्पोरामा फैलिएका हर नेपालीहरूलाई सेल्युट गर्नुपर्छ, सम्मान गर्नुपर्छ। नम्बर एक, यो कुरा ख्याल गर्नुहोला। खाडीमा रहनुभएका हाम्रा साथीभाइहरू, दाजुभाइहरूलाई गोलखाडी गयो भन्ने टाइपले जसरी तपाईँले अपमान गरेर बोल्नु भएको छ, तपाईँले माफी माग्नु भएको छ। चाहे अमेरिकामा रहेको होस्, चाहे युरोपमा रहेको होस्, चाहे अस्ट्रेलिया, चाहे खाडी, चाहे भारत, नेपाली जहाँ गए पनि नेपाली मनसहित जान्छन्। सन्जु मोक्तान बहिनी चिरपरिचित बहिनी नै हो, भोइस अफ नेपालको वान अफ the contestant पनि हो र मिडियामा बेला बेलामा विभिन्न कारणले चर्चामा आइरहने बहिनी हो। टिकटकमा पनि छाउनु भएको थियो। They frustrate in their life. स्थापित त तपाईँ पनि हुनु हुँदैन, हामी पनि हुनु हुँदैन।
अब काम गरिरहेको छ। सबैजना स्थापितै।
नेपथ्यमा रहेर पर्दामा छेरिएर अर्जेन्टिनाको मेस्सी जस्तै जस्तै देखिने पत्रकार मित्र तपाईँलाई धेरै धेरै धन्यवाद छ।